नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार वरिष्ठ गायक आनन्द कार्कीलाई लिएर उपस्थित भएको छु म। आनन्द कार्की भन्नासाथ थुप्रै गीतहरू दिमागमा आउने श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ र पछिल्लो समय उहाँलाई सबैभन्दा बढी क्लिक भएको गीत बादल वर्षा बिजुली, त्यसभन्दा अगाडि पनि कैयौँ गीतहरू, तर ती गीतहरू पनि आरोह अवरोह जसरी केही समय निकै धेरै पिकमा पुग्ने, केही समय चाहिँ अलिकति हराउनु भएको हो कि जस्तो हुने श्रोताका हिसाबले त्यस्तो महसुस धेरैले गर्नुभएको होला, मैले जस्तै। आज हामी यो सन्दर्भसहित नेपाली गीत सङ्गीतका विषयमा रहेर कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank
मैले आरोह अवरोह भनेको मलाई केही गीतहरूको सम्झना धेरै वर्ष अगाडि, त्यसपछि 3-4 वर्षको ग्यापमा, त्यसपछि भनेको हिट गीतहरू एकदमै धेरै, लाग्छ मन हेरिरहँ जस्ता गीतहरू, अनि अब अहिलेसम्म आइपुग्दाखेरि बादल वर्षा बिजुली टिकटकबाट, त्यसभन्दा अगाडि पनि थुप्रै गीतहरू, म तिमी बिना मरिहाल्छु पनि लगायत थुप्रै गीतहरू त्यसरी याद हुन्छन्।
you.
त्यसरी नै आरोह अवरोह भएको हो म्युजिकको जर्नीमा पनि, कि हामीले त्यस्तो ख्याल गर्न नसकेर यसरी जज गरिरहेका हौँ?
अब धेरै गीतहरू छन् मेरा र कामहरू पनि भइ नै रहेको छ धेरै वर्ष।
धेरै वर्षदेखि गाइराख्नु भएको छ,
अब 49 इयर्स, सरी 39 इयर्स जति भयो, 4 दशक पुग्न लाग्यो भनौँ न। काम त रेगुलर नै भइरहेछ, तर अब हराएको छैन।
बिचमा हराउनु भएको होइन।
बिचमा म गीतहरू धेरै थिए, तर 1-1.5 वर्ष जस्तो मात्रै।
यो भनेको जस्तो जन्म जन्म आउनुभन्दा अगाडि पनि केही समय ग्याप,
अब जन्म जन्म त त्यसपछि त धेरै गीतहरू आए मेरा, त्योभन्दा अगाडि पनि थिएन।
त्यसभन्दा अगाडि
जन्म जन्म त अब यो रिमेक हो मेरो, जुन अहिले एकदमै पपुलर भइरहेछ।
हामी सुनिरहेका छौँ,
2020-21देखि त्यो पपुलर हुन थालेको गीत हो। आज 24, 3 इयर्स पहिलेको कुरा हो। त्योभन्दा पहिले त अब कोभिडहरू भयो, यता धेरै समस्याहरू थियो होइन। त्योभन्दा पहिले गीतहरू त मेरा आइ नै रहेको हुन् र धेरै अगाडि भनौँ 2011तिर जब गभर्मेन्ट चेन्ज भयो, सबै कुरो भयो, त्यति बेला चाहिँ अलि लथालिङ नै जस्तो थियो नि त। राजाबाट यता व्यवस्था परिवर्तन भएपछि त्यति बेला चाहिँ म अलिक ग्याप भएँ, किनभने काम त गरेर खानु पऱ्यो, म्युजिकको केही पनि थिएन होइन, यहाँ समस्या थियो, प्रोग्राम थिएन, केही पनि थिएन।
व्यवस्था परिवर्तन भयो,
अनि अब केही न केही त घर परिवारलाई पाल्नको लागि सर्भाइभ गर्नु पऱ्यो होइन।
सर्भाइभलको लागि पनि केही न केही गर्नु। हजुर,
त्यस कारणले म केही समय सिङ्गापुर थिएँ, पछि फेरि आफ्नै देशमा आएर फेरि काम।
त्यसपछि कन्टिन्यू हुनुहुन्छ 10-12 पछि।
त्यसपछि अब त्यति बेला पनि म तिमी बिना मरिहाल्छु भन्ने गीत मैले गाएँ। त्यसपछि केही समय ब्रेक हुने बित्तिकै नयाँ म्युजिक डाइरेक्टर, नयाँ गीत, नयाँ हो, त्यो चेन्ज हुँदै आयो कि लोकगीततिर गइयो, आधुनिक गीतहरू कम हुँदै गए, पप पनि कमै थियो, अनि अलि लोक आधारित गीतहरू हुन गए। अब सबै फेरि त्यो एकदमै चेन्ज हुँदै आयो नि त। त्यसले गर्दामा प्रायः सबै गायक हुन थाले फेरि। गाएपछि
तर त्यो त्यस्तो सङ्क्रमणकाल नै भएको थियो म्युजिक क्षेत्रको लागि त्यो समय।
एकदमै सङ्क्रमण काल थियो नि, एकदम पहिले नै समस्याहरू त धेरै थिए होइन। त्यसपछि अब देश परिवर्तन भयो, त्यसपछि पनि अब त्यसमा अब संविधान बन्ने, यो बन्ने, ऊ बन्ने, मान्छे अब अन्यलमा थिए के कसो भन्ने चिज। त्यस म्युजिक कसले सुन्छ र? भएका गीतहरू रेडियोमा उसमा बज्ने त हुन्, प्रोग्राम हुँदैन थियो, केही हुँदैन थियो, गाह्रो थियो नि। त्यसपछि कन्टिन्युस अब लकिली म त अब काम गरिरहेको छु। प्रायः अब हाम्रा कलाकारहरू त सबै बिचरा सबै बाहिर विदेश पलायन भइसके हुन्। त्यति बेलाको कलाकार को छ र भन्नुहोस् त।
तर त्यतिखेर तपाईँको ग्याप हुँदाखेरि अथवा नेपाली पोलिटिक्समा सङ्क्रमणकाल हुँदाखेरि तपाईँले जोडेको त्यो म्युजिकको पनि सङ्क्रमणकाल थियो। म्युजिकको फ्लेभर चाहिँ त्यो सङ्क्रमणकालपछि चेन्ज भयो, म्युजिक सुन्ने मान्छेहरूको स्वाद परिवर्तन भएको पाउनुभयो।
एकदम।
तर तपाईँ त आफ्नै त्यही पुरानै उसमा शैलीमा, त्यही क्लासिकल बेसमा हुनुहुन्छ नि होइन?
होइन, म त अब बस स्टाइल हो, म हरेक प्रकारको गीतहरू गाउँछु।
गाउनुहुन्छ, तर ठ्याक्कै तपाईँको आफ्नो रोजाइ चाहिँ, तपाईँको रोजाइ त आफ्नो स्टाइल जुन स्थापित छ त्यसमै हो कि?
अब मेरो गीतहरू सुन, हजुर, स्थापित त त्यसैमा हो, तर अब के गर्ने, समयको माग, समयले कतातिर डोर्याउँछ त्यतैतिर जानु पर्यो। किन यो त हाम्रो आवाज हो, आवाज त क्लासिकलमा पनि लान सकिन्छ, लाइटमा पनि, जेमा पनि लान सकिन्छ होइन। त्यो प्रकारको चाहिँ मैले चाहिँ आफूलाई त्यसरी नै बनाएको छु।
तपाईँले गाउँदाखेरि भजन पनि त्यस्तै, अरू लोक फ्लेभरका गीतहरू पनि त्यत्तिकै धेरै न्याय गरेर गाउनुभयो र अरू गीत त छँदैछ, सुगम सङ्गीतदेखि पार्श्व सङ्गीतसम्म सबै कुरालाई त्यति धेरै राम्रोसँग गाउन सक्ने अथवा निभाउन सक्ने व्यक्ति पनि सङ्क्रमणकाल हुँदाखेरि डराउनु पर्ने अवस्था बन्यो है त्यतिखेर।
हजुर हजुर, सबैलाई भन्यो, मलाई मात्रै होइन सबैलाई भन्यो। र कस्तो छ भने कि मैले जस्तो यहाँले भन्नुभयो भने धेरै गुनासो आयो, बिचमा हराउनु भयो। अब 50 प्लसको मान्छेहरूले गीतै सुन्दो रहेनछन् कि,
त्यतिखेर कि अहिले पनि
अहिले पनि त्यही छ। मेरा एभ्री विकमा चाहिँ मतलब 15 डेज 20 डेजमा एउटा नयाँ गीत आइरहेको हुन्छ।
आइरहन्छ?
अब च्यानलमा मेरो आफ्नै युट्युब च्यानल छ, आनन्द कार्की अफिसियल युट्युब च्यानल होइन, हजुर त्यो पनि आयो।
पछिल्लो पटक मस्त मस्त भन्ने मुरलीधरको कम्पोज।
तर मान्छे सुन्दा रहेनछन् के। कतिले त मलाई बाटोमा भेटेर हामी देख्दै देख्दैनौँ भन्छन्। अनि मैले जन्म जन्म सुन्नु भएको छ, यत्रो हिट 59 मिलियन मान्छेहरूले सुने भने छैन अरे, अनि बादल वर्षा थाहा छैन अरे, अनि सुन्नु भएको छ कि छैन भन्दाखेरिमा सरी म गीतहरू नै नसुनेको कति वर्ष भयो अरे। अनि why you question भनेर मैले भने कि पहिले सोच्नु पऱ्यो नि, त्यत्तिकै हावामा मान्छेलाई डोमिनेट पाराले त बोलिदिनु भएन नि त, सिङ्गरको रिस्पेक्ट गरिदिनु पऱ्यो नि, उसलाई सर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो। अहिले त सामाजिक सञ्जालमा त्यति नै आएको हुन्छ, युट्युबमा त्यति नै आएको हुन्छ। आफ्नो फेभरेट सिङ्गर्सहरूलाई त तपाईँले गएर युट्युबमा खोज्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि के छ। बाटोमा हिँड्दा हिँड्दा गीत सुन्नेको भरमा चाहिँ यो त उहाँको होइन भन्ने त्यो त मिलेन नि।
त्यही त,
आफ्नो मनपर्ने सिङ्गरलाई त के गर्दैछ हो, के छ, उसलाई खोजी नीति गर्नु पऱ्यो। अब छैन भने पनि केही गीतहरू मिल्छ भने उसलाई गाउनु पऱ्यो, मनपर्ने सिङ्गरको त्यस्तो हुन्छ नि त।
त्यो अहिले त्यो समस्या छ है अझ बढी।
अझै त्यसैलाई त अहिलेको यङस्टर्सहरूको हेर्नुहोस् न, अब नयाँ नयाँ गायक गायिका भाइ बहिनीहरूको धेरै क्रेज छ, किन त्यो एजको मान्छेले सुन्छ कि गीत? या त घरमा बच्चाले डान्स गर्यो नाच्यो गायो भने मात्रै बाबुआमाले सुनेर ए कसको रहेछ भन्ने हुन्छ, नभए त सुन्ने त चलनै छैन नि त म्युजिकै। मलाई चाहिँ त्यो फिल भयो किन।
त्यो चाहिँ म्युजिक सुन्ने चलन कम छ भन्ने विषयमा चाहिँ एक खालको बहस अहिले अझ बढी सुरु भएको छ, किनभने सामाजिक सञ्जालहरू यताउतामा मानिसहरू बढी व्यस्त हुन थाले।
हजुर भुल्यो, हजुर
अर्को कुरा हिजोको जुन रेडियोमा चाहिँ बढी म्युजिक सुनिन्थ्यो त्यो प्रचलन पनि कम हुँदै गयो।
हजुर हजुर
अलिकति त्यसलाई चाहिँ भिडियोले पनि केही असर गरेको हो कि जस बानी मानिसहरूको भिडियो हेर्नेमा अलि बढी पर्यो, त्यो चाहिँ पछिल्ला केही वर्षको असर हो होइन?
हजुर हजुर हजुर। अब यस्तो भयो कि धेरै अप्सन्सहरू आयो कि त्यसले गर्दा मान्छेले चाहिँ सबै हातमै हातमा आयो नि त। पहिला त के हुन्थ्यो भने गाडी चलाइरहेछौँ, रेडियो बजिरहेको हुन्थ्यो, रेडियोको क्वालिटी सुनिन्थ्यो, आहा कति राम्रो हुन्थ्यो। कसै महफिलमा गयो भने ठुलो स्पिकरमा गीत सुनिन्थ्यो होइन, क्वालिटी थाहा हुन्थ्यो, भोइसको क्वालिटी एभ्रिथिङ होइन। अहिले त्यस्तो छैन नि त, अहिले त मोबाइलमा आवाज आउँछ, मोबाइलको साउन्ड नै थाहा छ नि त होइन। त्यसले गर्दा मान्छे अनि मान्छे चेन्ज हुँदै हुँदै गएपछि म्युजिक त्यो सुन्नुभन्दा पनि भाइरल कसरी हुने त होइन, केही शब्दहरूको प्रयोगले हुन्छ कि होइन, केही उठपट्याङ काम गरेर हुन्छ कि। तपाईँले मैले राम्रो गीत दिँदा चाहिँ कसैले सुन्दैन, त उटपट्याङ मैले केही गरेँ भने पपुलर हुनलाई त्यो फेरि पपुलर हुन्छ यहाँ। किन मान्छे के हो के रहेछ भन्ने चिज मान्छेलाई टाइमै छैन नि त, राम्रो चिज सुन्नलाई राम्रो चिज हेर्नलाई टाइमै छैन,
भाइरल हुन्छ। टाइम निकाल्दैनन्।
निकाल्दैन। अब जस्तो मैले अब अहिले भर्खरै हनुमान चालिसा भनेर निकालेको थिएँ कि अब त्यो पनि मान्छेले सुनेका छैनन्। मेरो उसमा 900 भन्दा पनि कम मान्छेले सुनेका छन् भन्नुहोस् न। अब त्यो पनि एउटा आध्यात्मिक एउटा कलाकारले बनाएको चिज हो नि त।
तर मन्दिरमा जाने मानिसहरूको भिड चाहिँ अझ बढी छ अहिले।
भिड छ। अब गीत भजन सुनेर, किनभने प्रभुलाई पनि भजनै मनपर्छ, भगवान्लाई पनि
मन्दिरमा जाने मानिसहरूको भिड छ, तर प्रभुको भक्ति गान चाहिँ मान्छेले सुनिदिएको छैन।
सुन्दैन।
4 दशक म्युजिक क्षेत्रमा बिताइसकेपछि त्यो पनि एकदमै उर्वर समय र भ्रष्टाचार भएर गाएर त्यत्तिकै धेरै चर्चा, त्योसँगै सबै चिज राम्रै भएको होला पक्का पनि। र 4 दशकपछि चाहिँ म्युजिक क्षेत्रमा सङ्घर्ष गर्नुपर्ने जस्तो देखियो होइन?
हजुर,
स्ट्रगल चाहिँ अब अहिले गर्नुपर्ने, किनभने धेरै मान्छेले गीत सुन्दैनन्, गीत सुनाउनका लागि स्ट्रगल गर्नुपर्ने।
ओ एकदम एकदम। सुनाउनै कसरी सुनाउने, अब प्रोग्रामहरू हुँदैन हेर्नुहोस्।
प्रोग्रामहरू कम हुन्छ एकदमै।
अब यहाँ हेर्नुहोस्, मैले पहिले धेरै यहाँ पे धेरै मारवाडीहरू छन्, उनको कार्यक्रमहरूमा पनि धेरै जान्थेँ म, प्रोग्रामहरू गर्थेँ। नेपालीको धनाढ्य व्यक्तिहरूको घरमा या कुनै महफिलमा प्रोग्राममा पनि जाने गरेको थिएँ। उहाँहरू टोटल स्टप गरिदिएको छ, बोलाउँदैनन् होइन।
त्यहाँ के चल्छ अहिले?
अब I don't know के चल्छ, तर मैले भन्न खोजेको जति पनि यहाँ पे
होइन, सामान्य रूपमा त्यो एउटा घरको कुरा नगरौँ, जुन ठाउँमा हिजो आनन्द कार्कीको माग हुन्थ्यो, वान्स मोर आवाज सुनिन्थ्यो, त्यो ठाउँमा अहिले के चल्छ होला? किनभने मानिसहरू त कतै न कतै कुनै न कुनै हिसाबले मनोरञ्जन लिइरहेछन् है, के चलेको होला त त्यहाँ?
हजुर हजुर, त्यो पहिलेको जस्तो माहौल चाहिँ छैन।
त्यो माहौलै छैन।
म्युजिकको जस्तो हाम्रो लाइनको जुन हाम्रो म्युजिक छ नि, हाम्रो म्युजिक चाहिँ मान्छेले सुन्न छोडिसके। जस्तो आधुनिक गीत, मेलोडी गीतहरू छोडिसके मान्छेले। पार्टीमा गएपछि उफ्रिनुपर्छ, खाएपछि इन्टरटेनमेन्ट मात्रै, इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट। अरू त्यो गीत सङ्गीतले के भनिरहेछ मजाले सुन्नु बसेर, त्यसका शब्दहरू कस्ता छन् त्यसलाई केलाउँ भन्ने छैन क्या अहिले। अहिले मान्छेले गएपछि पार्टीमा होस् या महफिलमा होस्, एक दुईवटा गीतपछि उसले डान्स गीत सुन्नै पर्छ।
चाहियो चाहियो।
त्यो माहौल आएको छ क्या अहिले,
पहिला मानिसहरू गीतमा डुब्थे, अहिले मान्छेहरू उफ्रिन्छन्।
उफ्रिन्छन्। पहिलेको गीतहरूले मनमा छुन्थ्यो, अहिले अब शरीरमा छुन्छ।
मनमा सुन्थ्यो, अहिले चाहिँ शरीरमा।
त्यो बिट, त्यो साउन्ड त्यो चाहिएको। त्यसै लागि अहिले मेलाहरूको कार्यक्रम हुन्छ नि त, त्यसमा गीत सबै त्यस्तै गीतहरू मात्रै नचाउनु पर्छ। त्यहाँ लुगा खोल्ने टाइम आएको छ कि अहिले। अहिले मधुर आरामसित बसेर सुन्ने समय छैन।
लाग्छ मलाई हेरेर मैले निकै धेरै सुनेको गीत हो त्यो गीत। कतै सुन्दा त्यसको शब्द सुन्दाखेरि पनि म नोस्टाल्जिक हुन्छु है।
हजुर,
अब त्यस्ता गीतहरूको समय गयो त्यसो भएदेखि स्टेजमा त्यो
समय सुन्ने मान्छेले त सुन्छन्, तर कोठामा या घरमा सुन्न।
होइन, म जस्तो मान्छेहरूले खोजेर सुन्छन् होला, भनेको म जस्तै अरू मान्छेहरू जो ती गीतहरू सुनेर आफू डुब्छन्, तर उत्रि
हजुर, डेफिनेटली। हजुर हजुर हजुर। तर महफिलमा, तर स्टेजमा गएर चाहिँ यही लाग्छ मन हेरेर गीत गाएर चाहिँ त्यो नउफ्रेसम्म हुँदैन।
अहिले मान्छेहरूले त्यो
त्यो मलाई त्यो अनुभव मेरो बोलेको।
सबै होइन त्यो त्यस्तो देखिन्छ पनि माहौल।
त्यसको लागि मैले पनि गीत, धेरै गीतहरू पनि त्यही प्रकारको रिमेक गरेर डान्समा बिट डान्स हुन्छ, तर गायन त लाग्छ मन हेरेर गाए पनि हुन्छ। त्यो प्रकारको नयाँ क्रिएसन गरेको छु कि मैले।
तपाईँले तबलामा अहिले ड्रम थप्न थाल्नुभयो,
हजुर हजुर हजुर, हो
त्यसपछि चाहिँ मानिसहरूलाई उफ्रिने बिट अलिकति साउन्ड आउने हो।
हो, त्यो किसिमले गर्छु।
त्यो गीत गुनगुनाउन मिल्छ एकपटक, मान्छेहरू अरू पनि नोस्टाल्जिक हुन्।
अवश्य, एकदमै। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ।
पक्कै।
Thank you.
अब अहिले चाहिँ यस्तो मेलोडियस र त्योभित्र शब्दको पनि गहिराई यसमा छन् त, तिमीलाई हेर्न मन लाग्छ भन्ने मात्रै त हो नि शब्द, तर त्यसको गहिराई कति छ भन्ने कुरा मानिसहरूले फिल गरेर नाप्ने होला।
हजुर, हो नि हो नि।
फिल गरेर नाच्ने बेला त्यस्तो टाइपको अहिले लिरिक्स पनि पाउन गाह्रो हो गायकहरूले।
शब्दलाई फिल गर्ने त हो। लिरिक्स पाउँछ, नपाउने होइन, तर अब
चिन्ता लाग्छ, डर लाग्छ यस्तोमा गयो भने रेकर्डिङको मात्रै अथवा त्यसको प्रोडक्सनको कस्ट मात्रै बढी हुने हो कि भन्ने।
हजुर हजुर हजुर, त्यो पनि हुन्छ। अब त्यस्ता गीतहरू पनि बनिरहेका छन्, तर अब गीतहरू जस्तो मेरो जस्तो जिन्दगी बाँच्नु छ 2-4 दिन, जीवन चल्दैन माया बिना, अनि यो जस्तो गीतहरू पनि राम्रो गीतहरू मैले लिएर आएको छु। हाम्रो रञ्जित गजमेरजी र कुसुम गजमेरजीको, कुसुम गजमेर कम्पोजिसन उहाँको होइन। सो अब त्यो गीत पनि यति राम्रो गीत छ, तर अब मान्छेले त्यति सुन्न चाहेनन्।
गीत चल्नलाई के चाहिँदो रहेछ? यो माउथ पब्लिसिटी अलि बढी।
अब मैले भने नि त, मैले गीत बनाउने भनेको +40 +50को लागि हो, उहाँले गीतै सुन्दैन नि त। अब त्योभन्दा मुनिकोलाई बनाउनु पर्यो जुन चल्नको लागि, त्यसको लागि एकदम सरल शब्द। र अहिले त कस्तो भइसक्यो भने यहाँ त गाउँघरको जुन अडियन्स छन् उनीहरूको लागि गाउनको लागि त लोकगीत दोहोरी यस प्रकारको छ। विदेशमा पनि प्राय त्यस्तै मान्छे पुगेका छन्, त्यसमा इन्टरटेन गर्छन्। अब अलिकति त्योभन्दा माथि आधुनिक गीत गजलहरूको लागि मान्छेले त्यति सुन्दैनन्। अनि स्टुडेन्टहरू जति पनि छन् त्यो मिक्स गीत हुन्छ नि तपाईँको, त्यो वेस्टर्न नेपाली पप टाइपको
अहिले फ्युजन भन्ने गरिएको छ के अरे?
फ्युजन, तर त्यो प्रकार अर्कै प्रकारको म्युजिक सुन्छन् अहिले, कविता पढे जस्तो, तर त्यसमा म्युजिक हुन्छ के, यस्तो हुन्छ म्युजिक होइन। त्यसमा हामीलाई गाउँदाखेरि मान्छेले अड भन्छ होइन, धेरै दिन भयो तिम्रो माया लाग्यो, अब कहिले भेट्ने हो, यो यसमा गीत बन्छ। त्यो अहिले पपुलर हुन्छ गीतहरू होइन।
गद्य कविता जस्तो।
अब हामी चाहिँ अब गाउँछौँ लय तानेर होइन, आफ्नाले मन पराए पराईले मन पराए, तिम्रो आगमनलाई यहाँ सबैले नै मन पराए, आफ्नाले मन पराए। यस्तो गीत भयो भने अब एक्सेप्टेबल हुँदैन।
यसको लागि कत्रो धेरै रियाज गर्नु पर्यो, म्युजिक सिक्नु पर्यो, त्यत्रो सङ्घर्ष गरेर बनाएको चिज चाहिँ श्रोताले खासै धेरै नरुचाउने, उनीहरू चाहिँ अलिकति बढी
हजुर, सिकाउनु हजुर, त्यस्तो हुन्छ।
भनेपछि सङ्घर्ष गर्नुपर्ने फेरि ठाउँमा आइपुग्यौँ भन्ने अहिलेको कुरा नै पुष्टि।
तर हाम्रो कस्तो छ भने हामी त्यो लाइनमा गइरहेछौँ, त्यो समयले घुमिरहन्छ नि त, फेरि मान्छेलाई यस्तै चिजहरू मन पर्न थाल्छ होइन, त्यो पनि हुन्छ।
त्यस्तो हो है। त्यो चाहिँ घुम्दै फिर्दै एउटा समय कालखण्ड चाहिँ फेरि त्यो ठाउँमा आइपुग्छ।
हजुर हजुर, किनभने कि अब 18 वर्ष अगाडि गीत गाएको मैले जन्म जन्म, अहिले त्यत्रो चलिरहेछ बाहिर।
बादल वर्षा बिजुली फेरि गाउनुभयो,
अब बादल वर्ष पनि 18-20 वर्ष अगाडि गीत गाएको थिएँ, अहिले आएर टिकटकले यताउताले भाइरल भएको छ।
त्यो गीतलाई चाहिँ कुन क्याटेगोरीमा राख्नुहुन्छ बादल वर्षा बिजुली?
अब बादल वर्ष त एउटा फिल्मै हो, तर त्यही हो डान्सिङ, त्यसमा पनि डान्सिङै छ।
त्यसको
बादल वर्षा बिजुली सावनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, यसरी गाएको छ नि। हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती। त्यसमा रिदमको काम छ नि त, त्यसले गर्दा मान्छेलाई अहिलेको समयमा क्लिक भयो र मान्छेलाई मन पर्यो त्यो। जस्तो जन्म जन्ममा पनि पहिलेको बिटभन्दा अहिलेको बिट छ कि अब त्यसको म्युजिकै अलि रिमेक अलि फरक गऱ्यौँ हामीले अहिलेको बिटमा कि एकदम किकहरू हालेर बज्दाखेरि पनि कानमा लाग्छ कि त्यो काहीँ।
एरेन्जमै जाँदाखेरि अझै बढी परिष्कृत भएर आयो।
जन्म जन्म जिउलासँगै भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई ए मायालु, छुएर बर पिपलु भाकेर बर पिपलु, किनभने यसमा शब्द पनि त्यति नै राम्रो भयो सबैलाई, जुन जसले एक कपालको लागि जुन बनायो होइन, एनिभर्सरीमा गाउनु पनि भयो, गर्लफ्रेन्डले बोयफ्रेन्डको होइन, हस्बेन्ड वाइफको, हरेक प्रकारको यो चाहिँ सबैको लागि गीत बन्यो। त्यसमा पनि विथ न्यू साउन्ड त्यसमा आयो कि, त्यसले गर्दाखेरिमा चाहिँ मान्छेलाई क्लिक भयो कि मन पर्यो।
तर त्यो रिरेकर्ड गरेर अथवा यसलाई रिमेक गरेर गर्नुभयो नि, पुराना गीतहरू पनि अरू गीतहरू पनि मानिसहरूले त्यसरी मन पराउँछन् भन्ने त देखियो नि त। यसले
देखियो देखियो, किनभने मान्छेलाई
मानिसहरू साउन्डमा अलिकति अपडेट हुन खोजिरहेछन् भन्ने त हो नि।
हो मेन त्यही हो, अडियो क्वालिटी चाहिँ अपडेट हुनु पऱ्यो।
अडियो क्वालिटी चाहिँ बेस्ट हुनु पर्यो, अपडेट हुनु पर्यो।
हजुर हजुर, जस्तो अहिले मेरो एकदमै मैले भर्खरै हिजो मात्रै मैले थाहा पाएँ कि कसैले मलाई पठायो तपाईँको गीत अर्को पनि भाइरल हुँदैछ भनेर। के भन्यो, मैले एउटा गीत गाएको थिएँ कि इटरीको बजारमा ओ माया राख्न गर, हो इटरीको बजारमा ओ माया राख्न गर। यो गीत अहिले त्यो पनि बिट पनि त्यस्तै छ। अनि त्यसको अब I don't know, तर टिकटकमा अहिले चलिरहेछ अरे। अब म यसलाई पनि फेरि म चाँडै रिमेक बनाउँछु, किन मलाई त चाहियो, अहिलेको जेनेरेसनलाई पनि त्यो गीत त दिनु पऱ्यो, मैले दिनु पऱ्यो बेस्ट।
रिमेक चाहियो चाहियो, बेस्ट क्वालिटी दिने फेरि जिम्मेवारी पनि हो नि।
एकदम एकदम
त्यो टिकटकले चाहिँ तपाईँलाई एकपटक धेरै नै सहयोग गर्यो होइन? त्यसो
एकदम एकदम, मतलब उनीहरूले एकदम एकदमै राम्रो नै अहिले मलाई एकदमै राम्रो छ, किनभने मेरो युट्युब च्यानल एकदमै राम्रो भएको छ।
सामाजिक सञ्जालहरूको एउटा प्लस पोइन्ट पनि हो नि यो त।
अनि मेरो आफ्नो गीतहरू, आफ्नो इन्टरभ्यूहरू हरेक कुरा म त्यसमा राख्छु। अनि मेरा सीमित जति पनि फ्यानहरू छन् उहाँहरूले चाहिँ त्यसलाई हेर्नुहुन्छ, त्यसबाट हामीलाई चाहिँ राम्रै ऊ पनि हुन्छ होइन। जे होस् प्रोग्राम भएन भने पनि यो युट्युबले चाहिँ आर्टिस्टहरूलाई चाहिँ राम्रो बचाएको छ कि।
अब अहिले नयाँ जेनेरेसनको कुरा हामीले अघि गऱ्यौँ, नयाँ जेनेरेसन आएको छ म्युजिकमा, त्यो जेनेरेसनमध्ये कतिपय चाहिँ फिट भएरै आएको छ, कतिपय चाहिँ अलिकति कम मेहनत तर चर्चा बढी भएको छ, यो स्वीकार गर्न अप्ठ्यारो कुरा होइन। तपाईँ कुनै समय सङ्गीतकारको अथवा गीतकारको एकदमै धेरै खोजीमा भनेको तपाईँबाट गाउन चाहने फिल्मी गीतहरू पनि पार्श्वमा पनि सबै कुरामा तपाईँलाई खोज्ने मान्छेहरूको ठुलै लर्को थियो होला, पक्कै पनि थियो होला, किनभने त्यत्रो धेरै फिल्ममा पार्श्व गायन हामीले सुनेका छौँ, पक्कै थियो।
थियो नै, हजुर हो, पक्कै थियो।
अहिले चाहिँ तपाईँले खोज्नुपर्छ कि सङ्गीतकारहरू गीतकारहरू अहिले पनि तपाईँले खोजिरहेछन् उनीहरूले?
अब हेर्नुहोस्, अब यो अहिले चाहिँ अलिक गाह्रै छ। त्यति बेला चाहिँ को समय नै अर्कै थियो,
त्यतिखेर समय अर्को थियो। अर्को कुरा चाहिँ तपाईँले सिनियर सङ्गीतकारहरूसँग काम गर्नुभयो।
कामहरू गरिरहेको थिएँ। अब हरेक मान्छेलाई के नयाँ टेस्ट चाहिँदो रहेछ कि मुभीमा पनि हरेक कुरामा, त्यसलाई लागि त्यो चेन्ज हुँदै जान्छ। त्यस्तै कारणले पनि अब कति सङ्गीतकारहरू चाहिँ आफै गायक भएर पनि आए होइन, अनि कति चाहिँ आफ्नै एउटा भनौँ न आफ्नै ग्रुप जस्तो त्यो किसिमको पनि
हो हो, सिन्डिकेट नभन्दा पनि तर सुहाउने शब्द।
त्यो। अनि हामीलाई कुरा गर्न पनि अलिक कहिलेकाहीँ अड लाग्छ, कहिलेकाहीँ त्यसमा पारिश्रमिक नै हुँदैन होइन,
होइन, तपाईँ जस्तो सिनियर आनन्द दाईसँग गाउन पाए हुन्थ्यो, तर उहाँले मान्नुहुन्छ कि हुँदैन, हामीसँग काम गर्नुहुन्छ कि हुँदैन भन्ने पनि हुन सक्छन् कोही त
हुन सक्छ होला, तर त्यो चाहिँ एकदमै कमै छ।
सक्छन्। त्यो नमान्दा हुने भयो, मान्नु परेन, तर हुन सक्ला नि त।
किन चाहिँ हजुर अब नयाँ नयाँहरूको चाहिँ नयाँ टिम हुन्छ, नयाँ किसिमको केही गरौँ पनि हुन्छ होइन। र कुनै कुनैले धेरै फ्यानहरू धेरै मान्ने हुन्छन्। जस्तो अहिले मैले एउटा रङ भन्ने मुभीमा गाएँ होइन, हाम्रो के भन्छ शोभित बस्नेतको छोराले
सलोनको
सलोनले गर्दै हुनुहुन्छ होइन। अब त्यसमा हाम्रो जे होस् अब केही केहीले चाहिँ अब राम्रो मन पराएर गर्छ, नभए माउथ पब्लिसिटी हुँदो रहेछ कि पुरानो भयो, ओल्ड भयो, सक्दैन होला भन्ने टाइपको
त्यो हुन्छ, तर मान्छेहरूले सुन्ने मान्छेहरूलाई र सङ्गीतकारहरूलाई, खास गरी सङ्गीतकारहरूले त उसको टोनहरू सबै सुनेरै जज गरेरै गाउन लगाउने हो नि त आफ्नो म्युजिकसँग।
धेरैचोटि उनीहरूको सिटिङ नै हुन्छ, कतिचोटि बसेर यो हुँदैन उहाँलाई हुँदैन।
हो, अब तपाईँले झन्डै 4 दशक अगाडि गाएको टोन र अहिलेको टोनमा खास फरक छैन,
तर उनीहरूले बुझ्नु पऱ्यो नि त, प्रड्युसरले, डाइरेक्टरले, म्युजिक डाइरेक्टरले होइन, उहाँहरूले न।
तर त्यो चाहिँ
अब हाम्रो पनि के हुन्छ भने हामीले गएर उहाँहरूलाई फोन गरेर भन्न अलि अप्ठ्यारो हुन्छ, किन सबै कुरो त थाहा छ उहाँहरूलाई।
थाहा छ।
त्यसले गर्दाखेरिमा अलि हामीलाई पनि अप्ठ्यारो, उहाँहरूलाई पनि अप्ठ्यारो छ, कसरी एप्रोच गर्ने पनि होला, दुइटै कुरा छ।
अब त्यसो गर्दा भन्दाखेरि चाहिँ टिमै चाहिँदो रहेछ भन्ने बुझ्नु पऱ्यो होइन।
टिमै हो।
एउटा उसको लागि एउटा भनौँ न पर्मानेन्ट टाइपकै टिम भयो भने चाहिँ कन्टिन्यू काम गरिरहन सजिलो हो, नभएपछि अलि कठिनै हो।
हजुर, कठिनै हो, त्यो टिम भएन भने कठिन छ।
टिम भनेको पनि गीतकारको, सङ्गीतकारको, गायक सहितको टिम चाहियो।
हजुर हजुर, टिम चाहियो। अब मेरो चाहिँ कस्तो भने मेरो चाहिँ सबैसित राम्रो छ, उनीहरूलाई चाहिएको बेलामा म रेडी पनि छु, त्यस्तो छैन।
प्रड्युसरको चाहिँ के हो कन्सेप्ट यसमा? प्रड्युसर छुट्टै खोज्नुपर्छ कि लगानी लाग्छ अहिले त गीत गर्दाखेरि?
गीत गर्दाखेरिमा लगानी लाग्छ। अब कति गीत चाहिँ आफ्नै मेरै आफ्नै कम्पनीले गर्छ, जस्तो युट्युबको कम्पनी जुन छ हाम्रो, त्यसबाटै, किनभने हामीलाई जब त्यहाँबाट केही फाइदा हुन्छ त्यसपछि हामी लगानी पनि गर्नु होइन, त्यसरी नै हामी कहिलेकाहीँ गर्छौँ।
पक्कै हो।
अब गीत राम्रो बनिसकेपछि प्रड्युसरहरू पनि पाउँछ यो गीत भनेर।
अब त्यसका धेरै आयामहरू हेर्नुपर्ने होला। गीत बनाइसक्दाखेरि 5-10 लाख रुपियाँ खर्च पक्कै हुन्छ।
हजुर,
त्यो गर्दाखेरि एउटा स्रोत त युट्युब हुनसक्छ, ओटिटी, बाँकी स्रोत
युट्युब हजुर, बाँकी चाहिँ स्टेज सोज हो।
स्टेज सो अब सिजन हो भने त पक्कै पाइन्छ, नहुँदाखेरि चाहिँ अलिक कठिनै छ है त्यो पनि।
हजुर हजुर, सिजन हुँदाखेरि पनि धेरै कलाकार छन् कि, त्यसले गर्दा पनि त्यो एउटा सिनियर कलाकारलाई अलिक गाह्रो हुँदो रहेछ कि त्यो ठाउँमा पुग्नलाई।
हजुर
अनि मलाई चाहिँ त्यो फिल भएको छ।
हजुर, हामी त अन्ततिर आइसकेछौँ।
लामै कुरा भयो।
पछिल्लो समय मस्त मस्त हाल्नुभएको थियो, मैले भिजिट गर्दाखेरि
हजुर हजुर, ए भर्खरै हालेको त्यो 10-15 दिन।
त्यो गीत हालेपछि के फिल गर्नुभयो? म कहाँ छु भन्ने फिल गर्नुभयो?
मैले आफ्नो कन्टेन्ट दिइरहन्छु, म कहाँ के छु भन्दा पनि मेरो काम कन्टिन्युटी होइन गरिरहेको छु, श्रोता दर्शकहरूले मन पराउनु भएको छ, काम भइरहेछ र कामहरू जस रुकेको छैन।
म एउटा मात्रै अब लास्टमा कुमार सानु भन्नासाथ के सम्झिनुहुन्छ भन्ने मेरो जिज्ञासा छ।
भारतीय गायक,
तपाईँले कुमार सानु भनेको
राम्रो गायक। हजुर,
तपाईँको भोकलसँग धेरै जसो म्याच हुने भनेर सुनिन्छ होइन?
अब यस्तो छ हेर्नुहोस्, म एउटै गुरु उहाँको पनि मेरो पनि किशोर कुमार, म उहाँको गीत गाउँथेँ।
ए
म इन्डियामा लखनऊमा पढ्दाखेरिमा उहाँको गीत नै सुनेर चाहिँ म गायक बनेँ होइन। उहाँ पनि क्यालकटामा किशोर कुमारकै गीत गाएर चाहिँ उहाँ गायक बन्नुभयो। म चाहिँ नेपाल आएँ, उहाँ मुम्बई उतातिर आफ्नो सिटीमा जानुभयो, म चाहिँ अब नेपालमा आएँ।
भारतमै रहनु, ठुलो सिटीमा रहनुभयो।
नेपालको माया हरेक कुराले डोराएर आफ्नो देश होइन, यो जे छ ठिक छ, राम्रो छ भन्ने भयो मलाई चाहिँ। तर मैले अलिकति मेहनत गरेर इन्डिया नै बसेको भए चाहिँ मेरो अर्कै माहौल हुन्थ्यो।
तपाईँसँग पैसा हुन्थ्यो तर नेपालको माया त हुन्थेन।
नेपालको माया त हुँदैन त, अब वर्ल्ड वाइड चाहिँ मलाई चिन्थे, किनभने कि मेरो त्यो चाहिँ मेरो गट्स थियो, किनभने आवाज सेम हो, गायकी सेम हो।
अवश्य। तपाईँले कहिलेकाहीँ त्यस्तो हो
उहाँले इन्डियामा गाउनुभयो, मैले नेपालमा गाएँ, नेपाली चलचित्रहरूमा पनि गाएँ, कव्वाली पनि गाएँ, भरे आउँछु सपनी पनि गाएको छु होइन।
एउटै गीत पनि गाउनुभयो नि तपाईँहरूले।
मान्छेले त, श्रोताले त मूल्याङ्कन त गरेका छन् नि,
तपाईँले कतै तपाईँलाई असर पर्यो?
असर त कता कता परिहाल्छ नि। कति कति गीतहरू उहाँले पनि नेपाली गाउनु भएको छ, त्यो मेरो नाम हालिदिएको छ, कति मैले गाएको उहाँको नाम छ, त्यस्तो पनि भएको छ होइन। तर ओभरअल अब यस नेपालमा अब छुट्टै प्रकारको एउटा सम्मान, एउटा इज्जत छ आफ्नो देशमा, त्यसमा म ह्याप्पी छु, खुसी छु।
हजुर, भजनको कुरा हामीले गर्न पाएनौँ, हामी अन्ततिर आइसक्यौँ।
हजुर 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 हजुर
धेरै चर्चित भजनहरू, धेरै मिठा भजनहरू सम्भवतः पछिल्लो फेजमा भक्तराज आचार्यपछि तपाईँकै बढी होला भन्दाखेरि तपाईँले स्वीकार गर्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम
भक्तराज आचार्यको नाम त अगाडि अवश्य लिनु पर्यो।
हजुर। अब उहाँ त अब एउटा मभन्दा सिनियर दाई पनि हो र उहाँका मिठा मिठा भजनहरू सबैले मनमा बसाउनु भएको छ।
लिजेन्ड पनि हुनुभयो अब। हजुर,
म त फलो गर्ने त हो होइन, फलो गरेर गरिरहेको छु, सबैले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, त्यही हो।
मिठो कुराकानी भयो। यो एकदमै महत्त्वपूर्ण व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you.
हस्, उहाँ हुनुहुन्थ्यो गायक, वरिष्ठ गायक आनन्द कार्की। म्युजिकको कुरा गऱ्यौँ, कुरा गर्दा गर्दै समय सकिहाल्यो। म रविन्द्र सुवेदी बिदा हुन्छु, नमस्कार।